Hamro Varta Television presents Sikkim Idol Season 1, 2021, powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, Printing and Outdoor Partner, Basu Engineering Gangtok, Banking Partner, State Bank of Sikkim, and the platinum sponsors are Vega Mall Siliguri and Mayfair Casino Gangtok. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Varta Television and subscribe to our YouTube channel Hamro Varta Television. Don't forget to watch our show in Hamro Varta Television only on Hathway, channel number 325.
थाहा छैन तिमीलाई कति माया गर्छु, तिमीलाई नै सोचेर सपनाको कुरा गर्छु, मेरो मन्दिरमा।
ल हुन्छ भनेको।
Okay, thank you.
Okay Nilam, okay.
आवाज किन कामेको यति बेसी?
अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडोमा मेरो विश्वास तोड्यो कि।
Okay mister Gurung.
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए।
ल एनर्जी अझै आउँछ, अझै उज्यालो। Bring that brightness in your music. सुन्दैछौ मलाई? हेर न अन्त हौ, यता को छ त्यहाँ?
नहुने हो कस्तो माया हो, हो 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 मिलन कहिले।
है।
नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ किशोर थापा, पाचे बस्ती।
हजुर।
म गीत, मेरो गीत बोल रहेको छ राजु लामा सरको। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङ मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङ मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि लाली गुराँस। Thank you sir.
Kishore भाइ।
हजुर।
तपाईँको सुर लागेन।
हजुर सर।
अघि अनि के गरौँ, अलिक सिक्नुहुन्छ? म ठाडै सिधै भनेको है तपाईँलाई मैले।
हजुर।
गल्ती देखेपछि गल्ती देखाउनु मनपर्छ है।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको सुरै भयो लागेन ट्याक्कै।
हजुर सर, फेरि प्र्याक्टिस गर्दै गर्छौँ हामी।
एक वर्ष अझै प्र्याक्टिस गर्नुहोस्, हवस्।
हजुर हस् सर।
तर गाउनु चाहिँ सक्नुहुन्छ नि फेरि, गाउनु सकिरहनु भएको छ, त्यसलाई पलिस गर्नु मात्रै हो।
हजुर। हजुर हुन्छ सर, हस्।
हवस् हवस्, thank you, thank you.
हस्, thank you sir.
हुन्छ, thank you Kishorji, यहाँसम्म आइदिनु भयो।
हजुर, thank you so much madam.
सरले भन्नुभएको कुराहरूलाई ध्यानमा राख्नुहोस्, हुन्छ?
हजुर हुन्छ।
गाउनु नछोड्नुहोस्, हुन्छ?
हुन्छ म्याडम, हुन्छ, धन्यवाद।
हवस्, thank you. हुन्छ, पर्खिनुहोस् ल तपाईँलाई।
Myself, Furlamu Tamang. I'm 16 years and the title of my song is Lag Ja Gale.
फुर्लामु, ओके, गाउनुहोस्।
लग जा गले के फिर ये हंसी रात हो ना हो, ओ शायद फिर इस जन्म में मुलाकात हो ना हो। लग जा गले है हमको मिली है आज ये घड़ियाँ नसीब से।
सरी ल, हुन्छ, किनभने नि तपाईँको त्यस्तै भयो, साह्रो गीत छान्नुहुन्छ है, ठिक हो, मिठो गीत हो, तर अब त्यसलाई भाती पुऱ्याउनु पऱ्यो नि, मजाले पुर्याएर गाउनु पऱ्यो है। त्यसले गर्दाखेरि तपाईँले अझै एक वर्ष यही गीत सिकेर बरु अर्को वर्ष आउनुहोस्, हुन्छ?
सर, अर्को गीत गाउँ हिन्दी।
होइन फुर्लामु, सुन्नु न, एकदम नानी भइरहेछ तपाईँको आवाज, अझै टाइम लाग्छ। अर्को गीत गाएँ भने पनि यस्तै हो, हामीले बुझ्यौँ नि, बुझ्नुभयो? अझै सिक्नुपर्छ तिमीले।
ल फेरि अझै सिक्नुहोस् तपाईँ मजाले, ल अझै सिक्नुहोस् अनि फेरि आउनुहोस्।
ल नानी।
मैं जाने ये वार दूं, हर जीत भी हार दूं, कीमत हो कोई तुझे बेइंतहा प्यार दूं। मैं जाने ये वार दूं, हर जीत भी हार दूं, कीमत हो कोई तुझे बेइंतहा प्यार दूं। सारी हदें मेरी अब मैंने तोड़ दी, देकर मुझे पता आवारगी बन गए, हाँ हंसी बन गए, हाँ नमी बन गए, तुम मेरे आसमां मेरी ज़मीं बन गए। ओ हाँ, ओ हाँ।
नेपाली
सुन्नु न सृजना, तपाईँलाई कुन चाहिँ नेपाली गीत थाहा छ? यो गीत अलिक झुल्यो, यो अलिक झुलेको खालको भयो कि यो गीत, हुन्छ
हजुर,
नेपाली गाउनुहोस् त एउटा कुनै
नेपाली गीत कुनै गीत?
अलिक रिदमिक गीत गाउनुहोस् त।
हिन्दी नै गाउँदा हुन्छ,
नेपाली आउँदैन तपाईँलाई?
नेपाली जस्तो प्रिपेयर गरेको छुइनँ नि।
हिन्दी कुन चाहिँ गाउनुहुन्छ?
ओ मेरे सोनारे बाई आशा भोसले।
ओके ओके, त्यो
ल ल ल,
लु गाउनुहोस्।
पन्ची नै छ।
हुन्छ।
Okay, try.
ओ मेरे सोना रे सोना रे सोना रे, दे दूंगी जान जुदा मत होना रे, मैंने तुझे जरा देर में जाना, हुआ कसूर खफा मत होना रे। ओ मेरे सोना रे सोना रे सोना रे, ओ मेरी बाहों से निकल के तू अगर मेरे रास्ते से हट जाएगा तो लहरा के उबल खा के मेरा साया
हुन्छ, एकपल्ट गाउँछ होला।
सुर त याद गर्नुपर्छ।
आवाज पुरा हल्लिरहेको छ तर पनि एकपल्ट गाउनु सक्छ होला। मेहनत गरेन भने चाहिँ तर तपाईँ अगाडि सानो साह्रो पर्छ। कन्सिडर गर्ने म चाहिँ एकपल्ट
हाम्रो एक्सपेक्टेसन के हुन्छ भने नि,
हो।
Yes sir.
नेपालीमा जति सजिलो हुन्छ त्यतिको हिन्दी गाउनु बहुत साह्रो छ, होइन?
Yes
हिन्दी गाउँदा एउटा त तपाईँलाई थाहै छ, तपाईँको शब्द शब्दमा विचार गर्नुपर्छ होइन, उच्चारण याद गर्नु पर्यो, धेरै साह्रो कुरा हो नि त।
Yes sir.
त्यसले गर्दाखेरि तपाईँको अगाडिको गीत त केही पनि भएन पनि, अहिले मात्रै अलिकति उज्यालो गीत गाउनु भएर।
ल एकपल्ट।
तर एकदम मेहनत गर्नुपर्छ है, बुझ्नुभयो?
Okay ma'am.
मेच्योरिटी छैन तपाईँको, फिल छ कि त्यो फिलले हुँदैन नि, तपाईँको गलाले पनि साथ दिनुपर्छ, बुझ्नुभयो?
Yes
ओके, एनिवेज मेहनत गर्नुहोस्।
yes ma'am.
ओके, ल एकचोटि आउनुहोस्।
ल एकचोटि आउनुहोस्।
Thank you ma'am.
It's okay, it's okay, it's okay. यो
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि मुटुभित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के
क्या सिधा गएको त्यही त साह्रो छ उसलाई, साह्रो छ।
हुन्छ है, हुन्छ।
बताऊँ, दुखाइको सीमा छैन, जहाँ मिचेनी सन्चो हुँदैन।
नलगाउँ त्यो गला घुमेको छैन त्यो फिल।
गीत चाहिँ गाउने हो तर यस्तो टाइपको गीत चाहिँ होइन तपाईँले गाउने, बुझ्नुभयो? भन्ने चिजहरू यो गीतमा छँदै छैन।
अनि त्यही त
जहाँ मिचेनी यस्तो हुँदैन।
त्यो दुखेको गीत पो त, कस्तो दुखेको पीडा भएको गीत हो।
हामी तपाईँलाई नलाने पनि भन्दैछौँ एक प्रकारले कि, किनभने तपाईँको गीत सेलेक्सनै भएन, हाम्रोमा अर्को सुन्ने फेरि समय पनि छैन। जहाँ मिचेनी सन्चो हुँदैन। What to do? Doma के गर्ने?
Next song.
घरमा
हामी कसलाई नदिने नेक्स्ट सङ अब।
घर फर्किने अब अन्त उसो भए नफर्किने? त्यसो भए यतै बस्ने, म भनिदिन्छु नि त कसैलाई। ल
सुन्नु डोमा, एउटा एडभाइस, गीत गाएर मात्रै हुँदैन, त्यो गीतले के भन्दैछ त्यो बुझ्नुपर्छ। मलाई हेर त, बुझ्दैछौ? मैले तिमीलाई हिर्काएँ अरे आएर, तिमीलाई चोट लाग्यो अरे, अब तिमीलाई कस्तो दुख्दैछ त्यो फिल गर्नुपर्छ नानी। यत्तिकै सरर गाएर हुँदैन, यो कुराहरू बुझ्नुपर्छ गाउने भएपछि, एउटा गायिका भएपछि। ल, this is process. Okay, तिमीलाई मन दुख्दैछ होइन, त्यो मन दुखेर गीत गाउनु पऱ्यो नि त। अहिले मन दुख्दैछ है, अन्त बुझ्नुभयो उहाँ के भन्नु खोजेको?
रुनु आँटेको हो, रुनु आँटेको हो। ल ल ल मैले अरे बाले ल
बुझ्दैछ तर कसरी गाउनु पर्ने अब नेक्स्ट टाइम?
रुनु आँटेको।
ल सरले के गर्नुहुने?
म के भन्दिनँ,
सरले त झन् केही भन्नै हुन्न अरे।
तपाईँले ढिट गर्नुभएको छ कि म केही भन्दिनँ है, किनभने एउटा गायक गायिका हुनुलाई नि दुःखै गर्नुपर्छ नानी, दुःख गरेन भने कहिले पनि हुँदैन।
Next song.
Next सङको त चान्स छैन, केही छैन त्यो।
होइन, नेक्स्ट सङ चाहिँ सर बोल्नु हुँदा हुँदै मेहनत गरेर अर्को पालि सुन्छु। ल ल, यो पालि चाहिँ आऊ, दुईटा हरियो बत्ती बल्यो।
ल।
तामाङ हो क्या आऊ गाउनुहोस्।
त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। म थिएँ लास जीवन दियौ, अब कसरी भुल्न सक्छु, हो अब कसरी भुल्न सक्छु। त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु।
जानी जानी भुल गरे।
Thank you.
Tone चाहिँ तपाईँले साह्रै चेप्टाएर निकाल्नु हुँदो रहेछ, साह्रै चेपेको टोन आयो। कर्णदासको गीत पहिल्यैदेखि गाउनुहुन्थ्यो?
सर अलिअलि सर।
गाउँदाखेरि त अर्कै ठुलो आवाज छ त है सर?
त्यही त, बोल्दाखेरि हौ,
बोल्दा त ठुलो
ए
बोल्दा ठुलो छ हौ, गाउँदा अर्कै छ।
आवाज छ।
गाउँदाखेरि किन आवाज चेप्टाउनु भएको त्यसरी?
सर अलिकति प्र्याक्टिस कम्ती भएकोले होला हजुर।
होइन ठिकै छ, राम्रै लाग्यो कि एकपल्ट जानुपर्छ, लानुपर्छ होला।
सुन्नुहोस् न विशान, तर मलाई के लाग्यो भने जस्तै तपाईँले अब आज प्रिलिम्समा त श्री कर्णदासज्यूको गीत राख्नुभयो होइन, नेक्स्ट टाइम गाउँदाखेरि चाहिँ अलिक डिफ्रेन्ट, तपाईँलाई फेरि हेर्ने बित्तिकै कर्णदासकै आवाज भन्ने चाहिँ त्यो ट्याग नलागोस् है। You need to be careful, बुझ्नुभयो?
हुन्छ हवस्।
उहाँको मात्रै गीत गाएर त अघि बढ्नुहुन्न नि त, तपाईँले सबैको गीत गाउनु पऱ्यो समग्रमा, बुझ्नुभयो के भन्दैछु? त्यसले गर्दा ध्यान दिनुपर्छ है।
अलिकति भर्सटालिटी आउनुपर्छ।
सबै भर्सटालिटी, सबै सिङ्गरको गीत सुन्नुहोस्। तपाईँको अहिले आँखा चिम गऱ्यो भने नि डिट्टो कर्णदास उहाँको आवाज जस्तै सिमिल्यारिटी आउँदैछ, जो तपाईँलाई अघि गएर माइनस पोइन्ट पनि हुनसक्छ, बुझ्नुभयो? सबैको गीत गाउने कोसिस गर्नुहोस्। यो गीतमा त ठिकै छ, प्रिलिमिनरीमा त है सर, अघि जाँदा चाहिँ त्यो कुराहरू ध्यान दिनुपर्छ तपाईँले।
ठिकै ठिकै छ यो गीतमा।
हुन्छ ल है सर, एकचोटि आउनुहोस्।
हुन्छ, तेरो नगाउनुहोस् ल, स्वर चेप्टाएर।
हजार जुनीसम्म खोजे बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजे बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म मिलन कहिले नहुने हो, कस्तो माया हो, हो हो हो, मिलन कहिले नहुने हो, कस्तो माया।
ओके आङ्वा, त्यो हो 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 योहरू लागेको छैन है तपाईँको, ल अलिक खुलेर गाउनुहोस् न। योहरू अलिक लागेको छैन, के गर्नु?
कोसिस चाहिँ राम्रो छ उसको, एकदम राम्रो कोसिस छ। तान्ने ठेल्ने जसरी पनि पुऱ्याउने भन्ने चाहिँ छ, तर क्षमता अलिक कम्ती देखिँदैछ। हेर्नुहोस्, क्षमता पनि हुनुपर्छ अनि कोसिस पनि हुनुपर्छ, अनि अगाडि जान्छ हो। अनि टाइम अलिक लाग्छ, बट फर्स्ट राउन्डको लागि ठिकै जस्तै लाग्दैछ, बट तपाईँले प्र्याक्टिस धेरै गर्नुपर्ने हुन्छ। अनि किन यति माथिबाट सुरु गरेको गीत
नर्भस भयो।
भन्दाखेरि त आकाशै छेड्ला जस्तो भयो त।
च्यात्तै नि उसको आवाज त्यहाँ।
भन्दाखेरि अन्त आफूले गाउने एउटा की हुन्छ नि, की नोट जुन चाहिँ हुन्छ, त्यसलाई तपाईँले राम्रोसँगले याद गर्नुहोस्। जहिले पनि गीत गाउने बेलामा खोज्छ नि मान्छेले, याद छ? त्यो चिजहरू याद गर्नुहोस् ल। सिक्ने कोसिस गर्नुहोस् अझै, गुरुहरू खोजेर सिक्नुहोस् अझै, अनि चाहिँ मजा आउँछ गीत गाउनु। अनेस्टली भनेको तपाईँले अब अलिकति ज्ञान आइसकेपछि गाउनु मजै अर्कै हुन्छ, बुझ्नुभयो? ल एकपल्ट लैजाउँ होला है सर।
हुन्छ, एकचोटि लगिदिउँ है, भाइको कोसिसलाई देखेर।
हाङ्वाको कोसिस चाहिँ एकदम मलाई मन पर्यो, गाउँछु भन्ने एउटा त्यो जुनुन चाहिँ छ, त्यसैको लागि दामी लाग्यो।
मेरो दिलमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी तिमी नै तिमी छौ, मेरो ढुकढुकीमा तिमी नै तिमी छौ ममा, तिमी नै तिमी छौ मेरो सपनीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई, अलि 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 भए पनि माया देऊ मलाई। थाहा छैन तिमीलाई कति माया गर्छु, तिमीलाई नै सोचेर सपनाको कुरा गर्छु मेरो मन्दिरमा।
ल हुन्छ भनेको।
Okay Nilam, okay.
आवाज किन कामेको यति बेसी? यस्तै हो कि आज मात्रै कामेको तपाईँको आवाज?
नर्भस भएर होला।
तपाईँ गाउनु सक्ने हो जस्तो लाग्दैछ मलाई कि, तर हो गाउनु सक्ने हो,
सक्छ उसले, गाउँछ उसले, गाउँछ गाउँछ।
गाउँछ है, उहाँले सपोर्ट गर्नुहुँदैछ गाउँछ भनेर।
तर काम्दैछ
तर यो गीतको फिल अलि आएन। मेरो दिनमा तिमी, यो स्मुथनेस छ नि त। आवाज काम्यो भने के हुन्छ, मेरो दिन यस्तो हुन्छ, दिनमा त भुइँचालो जस्तो हुन्छ, दिन भयो भने कस्तो हुन्छ, मेरो रातमा तिमी, स्मुथनेस आउनुपर्छ, अन्त चाहिँ गीत सुन्नु मजा आउँछ, बुझ्नुभयो? मेघामा आवाज काम्दैन भनेपछि
Practice more.
Sir के गर्नु, मौका दिउँ एकपल्ट है।
अनि जबसम्म पर्फेक्टनेस आउँदैन नि, परिपक्वता भन्ने आउँदैन नि, सबैले म नर्भस नर्भस मात्रै भन्छ हो, त्यतातिर जानै हुँदैन। तपाईँलाई स्कुलमा इक्जाम गर्नु जाँदाखेरि पनि तपाईँ नर्भस भयो भने के हुनुहुन्छ लु भन्नुहोस् त? फेल हुन्छ होइन? अनि नर्भस भएर फेल भएको भन्नु मिल्दैन नि, नपढेर फेल भएको भन्नु मिल्छ होइन? त्यस्तै हो गीत पनि। गीतहरू नसिकिकन गायो भने, आफूलाई कन्फिडेन्ट आएन भने कन्फिडेन्ट भएको गीत गाउनुपर्छ, बुझ्नुभयो? सजिलो, मजाको, छ्याङ्गै पार्ने, अरूलाई एट्र्याक्ट पार्ने, सुन्नेलाई मजा आउने हगि। नो डाउट तपाईँको स्वर राम्रो रहेछ, राम्रो गाउनु हुँदै थियो, तर तपाईँ काँप्नु हुँदै थियो, त्यो काँप्ने पनि फ्याँक्नुपर्छ तपाईँले। म सिङ्गर हो भन्ने भन्नु पऱ्यो नि त। म सिङ्गर होइन भने चाहिँ अब काँप्छ, डराउँछ, जे गर्दा पनि हुन्छ, तर म सिङ्गर हुन्छु भने, म सिङ्गर हो भन्यो भने चाहिँ त्यो चिजहरू फ्याँकिहाल्नुपर्छ। हवस्, ल तपाईँलाई मेघासम्म आउनुहोस्।
मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्।
ल
वर्षा, गीत एकदम राम्रो छ, बिचबिचमा झन् मिठो आयो कि, तर अलिक तपाईँले खुलेर गाउनुपर्छ है यो गीतलाई ल, अझै एनर्जी दिएर अर्को गीत गाउँदाखेरि अझै झन् मजाले प्रिपेयर गरेर गाउनुपर्छ, किनभने यो अलिक त्यतिको चाहिँ सजिलै गीत हो यो। हो, मलाई राम्रै लाग्यो।
तपाईँको आवाज मिठो हो कि, तर प्रब्लम के हो भन्नुहोस् त, नोट लाग्दै छैन, घरिघरि घरिघरि मिठो आउँदैछ, झुक्कलमा आउँदैछ, त्यो मलाई याद छ। टाढा नजाओस्, यो नोटहरू खै गाउनुहोस् त। टाढा नजाओस्,
टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्।
मन मेरो गाउनुहोस् फेरि। त्यहाँ बल गर्नु हुँदैन, बल गऱ्यो भने सुर लाग्दैन नि। तिमीबाट टाढा नजाओस्,
मन मेरो तिमीबाट टाढा नजाओस्।
यो चिजहरू याद गर्नुपर्छ नि, बुझ्यो त?
हजुर,
ठिक छ, एक मौका। हँ सर,
हुन्छ
सरको पर्मिसन लिएर मैले एक मौका दिएँ लु।
हुन्छ हुन्छ, एक मौका दिएको ल। मिठो मिठो स्वर
thank you so much.
ल
रहेछ एकदम।
तर
आऊ आऊ
आउनुहोस्
कसरी प्र्याक्टिस गर्नुपर्छ बुझ्यो नि?
आउनुहोस्।
Thank you.
हात काम्दैछ उसको। ल ल ल ल ल ल,
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, लार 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 लार। सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मारे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया, एक्सक्युज मी सर, दुई दिन माया लगाइदेऊ न के छ र।
भयो, दामी, राम्रो राम्रो एकदम।
Thank you sir, thank you,
यस्तो गाउने हो हामीले कहाँ पाउँछ है।
लु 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 आउनुहोस्।
thank you sir, thank you.
आउनुहोस्, बत्ती बलिसक्यो तिनवटा। राम्रो गायो,
एकदम राम्रो। ओके,
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यौ, के अन्तै सार्यौ। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडोमा मेरो विश्वास तोड्यो कि।
ओके मिस्टर गुरुङ, तपाईँको आवाज चाहिँ भारी छ, मजाको सुनिन्छ कि, तर मेलोडी छैन।
हजुर हजुर
गायकीमाथि काम गर्नुहोस् अलिक। सानसानो कुराहरू पनि आएको छैन, सिम्पल सिम्पल कुरा पनि आएको छैन। तपाईँको मोटामोटी गीत हो भन्ने मात्रै हुँदैछ।
हजुर
त्यसैले यसपालि म चाहिँ तपाईँलाई कन्सिडर गर्न सक्दिनँ।
हजुर हुन्छ, thank you.
I'm so sorry. ल, thank you.
तपाईँ अलिक सिक्नै पर्छ, हुन्छ?
हुन्छ हुन्छ।
हवस् हवस्, thank you.
Thank you.
हुन्छ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनाओस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। हो आफ्नै भन्दा प्यारो हुँदो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। Thank you sir.
Confuse भएँ म त, कुद्यो है सर बेसी।
तपाईँ त लथालिङ्गै हुनुभयो त अन्त, कहाँ जानुभएको?
हजुर अलिक नर्भस भएँ,
उता फर्केर गाउनुभयो गाउनुभयो गाउनुभयो, त्यहाँदेखि गाउँदै जाँदा त लथालिङ्गै भयो त, सम्हाली नसक्नु भयो त।
नर्भस भएँ सर,
त्यही त, घरिघरि चाहिँ राम्रै आउँदैछ।
अन्त त
त्यही त कन्फ्युज भएँ त हामी त।
त्यत्तेरिका त्यसो नगर्नुहोस् न हौ, कहाँ समाउनु समाउनु भयो,
नर्भस।
प्रब्लम चाहिँ के हो भने तपाईँहरूले नि अलिकति सम्हालेर गाउँछु भनेर चाहिँ सोच्नुहुन्न नि त।
हजुर
म जे गाउँछु ठिक गाउँछु भन्ने खालको अप्रोच भयो चाहिँ क्या।
हजुर
के गर्नु सर, लथालिङ्गै भयो है।
लथालिङ्गै छ साँच्ची नै भनेको।
नर्भस भएँ सर।
के गर्ने हो, के गर्ने हो?
गाउँछ त्यही त। सुन्नुहोस् न, अब हामीलाई त सबैको माया लागिहाल्छ होइन, अनि गाउनुहुन्छ कि तर अलिकति के भन्छ भने नि प्रेजेन्स अफ माइन्ड राखेर गाउनुहोस् न।
हजुर हजुर
त्यो घोडामा चढेपछि कुदेको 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 त्यसरी हुँदैन नि होइन। अप्ठ्यारो बाटो आउँदा अलिक स्लो गाडी कुदाएको जस्तो, पिच आउँदा फेरि जानुहोस्, खाल्टा खुल्टा आउँदा अलिक स्लो हुनुहोस्, एक गियर लाउनुहोस् हुन्छ नि।
हजुर हजुर सर।
त्यसरी म रिलेट गर्न चाहन्छु। अलिक बुझेर सम्झेर गाउनुहोस् न। तपाईँ गाउनु सक्ने मान्छे हुनुहुन्छ कि मेबी अब यो स्टेजको फियर पनि हुन्छ।
हजुर हजुर हजुर
अब यत्तिकै हामी एउटा ट्यालेन्टलाई चाहिँ त्यत्तिकै जान्न दिन चाहन्नौँ, एक मौका दिन चाहन्छौँ, तर पुरा सुरमा ध्यान दिनुपर्छ। अनि अलिक धैर्य भन्छ नि क्या, पेसेन्स, त्यो लिएर गाउनुहोस् तपाईँले अर्को पालि हुन्छ।
हुन्छ। हजुर हजुर हुन्छ।
हामी रातो बत्ती सोचिसकेको थियौँ कि, तर पनि लाग्छ एक मौका दिनुपर्छ तपाईँलाई। तर अहिले जुन जुन कुरा भन्यौँ नि हामी, इमेजिन गर्नुहोस् एउटा तपाईँ घोडामा चढेर चाहिँ कुदेर गएको गएको त्यसरी गाउनु हुँदैछ तपाईँ अहिले।
हजुर
अलिकति संयम राखेर गाउनुहोस् न, हुन्छ?
हजुर
एक मौका है, लु एक मौका चाहिँ दिउँ होला हौ सर है।
ल ओके,
ल
जुन प्रेम गीत बनोस्, जुन हो खासमा तपाईँले जुन भन्नु त जुन गाउनुहोस् त, जुन कसरी? म यस्तो गीत गाउँछु भन्नुहोस्।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
ओ जुन होइन, जुन,
ज
जुन जुन
जुन, सिम्पल जुन भन्नुहोस्।
जुन
अप्रेल मे जुन, त्यो जुन हो।
हर माया गर्ने जोडीले भन्नुहोस् त,
ज
हजुर
हर माया गर्ने जोडीले।
हर माया गर्ने जोडीले, सरी,
अरू माया
यस यस,
यहाँ प्रब्लम छ नि त, हर माया गर्ने जोडीले यति मात्रै हो।
गर्ने
हर माया गर्ने जोडीले,
यहाँ
हर माया गर्ने भन्नु हुँदैन, हर माया गर्ने जोडीले
हर माया गर्ने जोडीले।
गरमा बस्नुपर्छ, माया गर्ने हुन्छ, बुझ्नुभयो?
गर्ने। राम्रो सुन्नुहोस् गीतहरू ल, सुन्दाखेरि त्यसरी अलिअलि सुने या हुन्छ हौ, चल्छ काम चल्छ भन्ने खालको प्रकारले गीत हुँदैन, बुझ्नुभयो?
साह्रो छ है गाउनु चाहिँ, हुन्छ। लु एकचोटि मौका दिन्छौँ।
राम्रोसँगले सिकेर आउनुहुन्छ भन्ने आशाले चाहिँ हामीले एकपल्ट तपाईँलाई बोलाउँदैछौँ मेगामा। सम्हालेर गाउनु सिक्नुहोस् अनि ओरिजिनल गीत त राम्रोसँगले सुन्नुहोस् पहिला, एकपल्ट सुनेर गीत गाउनु थालिहाल्ने होइन।
हजुर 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 thank you,
ल ल आउनुहोस्।
आउनुहोस् आउनुहोस्, बधाई अशोक सुब्बालाई।
thank you.
आज मेरो मनमा तिमी आयो किन, छायो मुटुको हरेक धड्कनमा। तिम्रो लागि यो संसार बिर्सिदिन्छु, आफूलाई तिमी भित्र भुलाउँछु। आज मेरो मनमा तिमी आयो किन, छायो मुटुको हरेक धड्कनमा।
तिम्रो लागि यो संसार बिर्सिदिन्छु, आफूलाई तिमी भित्र भुलाउँछु। तिमी मेरो सासुमा तिमी छौ, मेरो धड्कनमा तिमी, तिमी मेरो सासुमा तिमी छौ, मेरो धड्कनमा तिमी हो। तिम्रो हरेक शब्दमा बोल्न चाहन्छु म, तिम्रो हरेक पाइला। Thank you.
Okay Tabita, you are 13 years हो?
हजुर हजुर हजुर
13 इयर्स हो? ओके। गाउँदा चाहिँ नि एकदम तिम्रो भोइस राम्रो छ, टेक्स्चर राम्रो छ, ओके, तर एकदम तिमी कुद्दैछौ, यो रनिङ लाइक एनिथिङ हुन्छ नि, अलिक टाइमिङ ध्यान दिनुपर्छ ल, because you are under 14 category, so you come under junior category.
हजुर हुन्छ हुन्छ हुन्छ
म तिमीलाई एक मौका दिन चाहन्छु, बट अर्को टाइममा चाहिँ यस्तो गीत नगाउनु, अलिकति सुरिलो गीत गाउनु, बुझ्यौ?
हुन्छ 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 हुन्छ। Thank you.
Okay,
ल टाइमिङ अलिक टाइमिङ राखेर रिदम राखेर गाउनु ल।
because you can sing. अरू खालको बालापनको आँगना त्यागेर भन्ने गीत सुनेको? ल come.
Thank you.
Okay
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साँझ मन्दिरमा बसेर पिए, मसानुमा लडेर पिए, मन्दिरमा बसेर पिए, मसानुमा लडेर पिए, दुःखमा पिए।
कहीँ केही पाइनँ।
तपाईँले राम्रोसँगले सिक्न सक्छ ल यसपालि मेरोबाट नो।
राम्रो सिकेर आउनुहोस् हवस्।
मेरो ढुकढुकीमा तिमी नै तिमी छौ ममा, तिमी नै तिमी छौ मेरो सपनीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई, अलि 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 भए पनि माया देऊ मलाई। थाहा छैन तिमीलाई कति माया गर्छु, मिठो कल्पनामा तिमीसँगै उड्ने गर्छु मेरो रोजाइमा। Thank you.
okay, thank you Hemlata. भन्नुहोस् भन्नुहोस्, ठिकै छ।
हेमलता ठिकै छ? भेटेको नि हामी पहिला है, कहाँ भेटेको?
Namcheebung Got Talent.
ए अँ ठिकै छ, गायकी मलाई पहिल्यैदेखि याद छ, बट अपग्रेड भएको जस्तो चाहिँ लागेको छैन मलाई, अलिक प्र्याक्टिस गरेको छैन, त्यति ध्यान दिएको छैन सिङ्गिङमा है, नभ्याएर होला नि त।
Yes, sir.
के गर्दैछ अहिले?
Study.
Study गर्दैछ? अन्त सिङ्गिङमा चाहिँ किन ध्यान नदिएको? यस्तो यस्तो सिक्किम आइडल जस्तो मञ्चमा आउने इच्छा राख्ने मान्छेले अलिकति ध्यान दिनुपर्छ नि त। मैले
टोनल क्वालिटी साह्रै मिठो है उसको।
पहिला पनि भनेको थिएँ उसलाई, टोनल एकदम मिठो छ, उसले धेरै गीतहरू पनि गाएको थियो, बट एउटा गायकीलाई अपग्रेड गर्नु पऱ्यो नि त। हेमलताले क्विट गरेको थियो लास्टमा है,
Yes, sir.
Quit गरेको थिएँ लास्टमा,
Yes, sir.
त्यही भएर मलाई याद आयो। यसपालि पनि क्विट गर्ने हो अहिले, यसपालि पनि क्विट गर्ने हो भने चाहिँ हामी अहिले रातो थप थिचिहाल्छ।
No, sir.
एउटा श्रद्धा भक्ति पनि हुनु पऱ्यो नि त, जो जे चिजलाई तपाईँ माया गर्नुहुन्छ होइन। ठिकै छ, टोन मिठो छ, एज I already know. म हरियो बाल्दैछु, सरहरूको पनि कुरा सुन्नुहोस्।
हुन्छ।
Thank you, sir.
हजुर, तपाईँले राम्रो गाउन सक्नुहुन्छ र गाउनु पनि भयो, अझै गाउनु पर्ने थियो, मैले अहिले कुरा सुन्दाखेरि तपाईँबाट त्यस्तो अपेक्षा राख्दैनौँ हामी, हगि। म्युजिकमा पसिसकेको मान्छेले धेरै काम गर्नुपर्ने हुन्छ। तपाईँको पढाइ त छँदैछ नि, तर पढाइ सँगसँगै आफ्नो भगवान्ले दिएको चिजलाई पनि अगाडि बढाएर लैजाने एउटा क्रम जारी राख्नुपर्छ, बुझ्नुभयो? तपाईँलाई वरदान हो त्यो, त्यो तपाईँले आफैले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँ स्टेजमा उभिएको र 2-3 दिन गीत सिकेर आउनेहरू उभिएको हामी छर्लङ्ग बुझिहाल्छौँ, चिनिहाल्छौँ। अनि त्यसकारण बेसी भन्न मन पर्दैन तपाईँलाई हरियोबत्ती मेघालय, हगि।
Thank you sir.
लु अझै मेहनत गरेर आउनु नेक्स्ट टाइम हुन्छ हेमलता?
Thank you sir. Thank you so much. Thank you sir.
कम।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो। तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो। हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ।
Thank you.
तपाईँको यो जुन टाइमिङ दिने स्टाइल चाहिँ एकदम मन पर्यो मलाई। ठ्याक 1 2 3 4 गरेर अर्को स्टार्ट गर्नु हुँदो रहेछ नि त।
सबलाई मन पर्यो।
तपाईँ जुन हिसाबले आउनुभयो नि, मलाई चाहिँ ओके ओके नै होला भन्ने फिल भयो कि, तर जस्तो तपाईँले स्टार्ट गर्नुभयो नि एकदम मन नै खुसी बनाइदिनु भयो तपाईँले। तपाईँको मन कति चोखो छ भन्ने देख्छ क्या यहाँबाट, थाहा पाइहाल्छ नि, गायकी बडी ल्याङ्ग्वेजबाट पनि थाहा पाउँछ नि। तर अब गीतमा चाहिँ अझै काम गर्नुपर्छ तपाईँले, हुन्छ? मन मात्रै सफा भएर भएन, गला पनि अलिक चटकचिटिक हुनु पर्यो होइन, गाउने प्रकारको। मलाई चाहिँ एकदम मन पर्यो, अझै कोसिस गर्नुहोस्, हुन्छ?
राम्रो राम्रो, ल एकदम भल्युम कन्ट्रोल गर्नुहोस् बस। हवस्, सिङ्गिङमा भल्युम कन्ट्रोल गर्नुहोस् अलिकति।
तपाईँले फेरि एकपल्ट देउसीको याद दिलाइदिनु भयो।
हजुर,
देउसी खेलेको याद आयो फेरि एकपल्ट।
होइन होइन होइन, तपाईँ नर्भस नहुनुहोस्, ठिक छ ठिक छ, आउनुहोस् तपाईँ।
सुन्नुभएको छैन, अझै राम्रो गर्नुहोस् ल अर्को पालि आउनु हुँदा चाहिँ। लु आउनुहोस् आउनुहोस्,
आउनुहोस्।
लु बधाई तपाईँलाई। हुन्छ, ओके, हुन्छ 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 हुन्छ।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो कस्तो माया हो, हो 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 हो, मिलन कहिले नहुने भो कस्तो माया हो।
अर्को गीत दीपक, यो गीत अलिक भएन म्याच, तपाईँले गाउनु सक्नु भएन।
Thank you
यसमा धेरै मेलोडी चाहिन्छ, गलाको काम धेरै चाहिन्छ। अलिक अर्को गाउनुहोस् त, अलिक सिम्पल।
sir. पूर्णिमाको चन्द्रमालाई हुन्छ सर।
ल
लगाउनुहोस्।
पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। पूर्णिमाको चन्द्रमालाई देउरालीमा कसम खाएको नछुटिने बाचा, चाखेवाको जोडी जस्तै नछुटिने साथ। Thank you sir.
चाखेवा होइन है, चखेवा भयो त होइन सर?
Sorry sir.
चखेवा है सर,
चखेवा,
चखेवा चखेवा।
चखेवा
चखेवाको जोडी।
चाखेवा होइन। यो गीतमा चाहिँ मोटामोटी ठिकै लाग्यो।
चखेवा।
यस्तै टाइपको गीत गाउनुभयो भने चाहिँ तपाईँले ठिकै गाउनुहुन्छ कि, तर अघिको फर्स्टको गीत जुन चाहिँ थियो नि त्यो चाहिँ नहुने रहेछ।
हुन्छ सर,
त्यसमा त मेलोडी नै छैन तपाईँको।
अलिक नहुने भन्दाखेरि पनि अब अलिक सिक्नुपर्छ त्यो गीतको लागि,
हुन्छ सर,
अलिकति टेक्निकलिटिज बेसी छ नि त त्यो गीतमा होइन सर? के भन्नुहुन्छ?
दिपक भाइलाई मलाई चाहिँ के मन पर्यो भने तपाईँको जुन चाहिँ गीत सङ्गीतप्रतिको जुन चाहिँ माया छ त्यो मन पर्यो एउटा कुरा है।
हुन्छ सर,
अनि तपाईँले हजार जुनी मन पराउनु भयो त्यो पनि ठिकै होला। तपाईँको उमेर अनुसार, तपाईँको जोबन अनुसार पनि तपाईँले आफ्नो गीतहरू मन पराइदिनु भयो होला है। र तपाईँलाई एउटा चिज चाहिँ भन्नु मन पर्यो मलाई कि तपाईँले म्युजिक सिकेको राम्रो होला, किन तपाईँकोमा भोइस चाहिँ रहेछ, सुर पक्रिनुपर्छ है, स्वर मिठो छ।
हजुर सर,
तपाईँले यो कम्पिटिसनतिर म आउन पाइनँ भनेर होइन, यो मेगासम्म गयो भने पनि तपाईँ ड्रप हुनुहुन्छ, तर तपाईँले म्युजिक चाहिँ सिकेको राम्रो।
हुन्छ सर,
हवस्,
के गर्नु?
तपाईँलाई केही पऱ्यो भने भन्दा हुन्छ हामीलाई।
हुन्छ सर,
एकपल्ट है,
तपाईँहरू भनेको अहिलेको यङ एकदम युवाहरू हो नि, तपाईँहरू अगाडि आएर तपाईँले होइन हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्यो भने हामी पनि हामा हैस्टे चाहिँ एकदम गर्ने हो हो।
हजुर सर,
तर सरहरूले ए फेल पारिदिनु भयो भनेर पछाडि बसेर फेरि काम गर्नु भएन भने त्यो चाहिँ सबैलाई लस हो, समाजलाई लस हो है।
हुन्छ सर, हुन्छ
त्यसले गर्दाखेरि तपाईँ के गर्नुहुन्छ, मेगासम्म गएर इम्प्रुभ गर्छु भन्नुहुन्छ भने पनि तपाईँ ठिक ठिकै छ, केही छैन, सो सो छ, त्यो हामीले त्यसो भन्न सक्दैनौँ, तर
सर। हार्डवर्क गर्छ सर फ्युचरमा।
गर्नुहुन्छ।
हजुर, मेगा
मेगासम्म चाहिँ छोडिदिनौँ।
इन्टरभ्यू पो भयो त या त है, इन्टरभ्यू पो भयो त यहाँ त।
के भन्दैछ?
क्लासिक्सदेखि नै सर, अलिक म्युजिकमा क्लासिक्सदेखि नै त्यतिकै अब क्लासहरू त लिएको छुइनँ सर हो, त्यतिकै
होइन, ठिकै छ,
एक चान्स।
ठिकै छ,
हामी एक मौका दिन्छौँ होइन, तर अब तपाईँले एक महिनामा के नै गर्नुहुन्छ भन्ने पनि होइन, तर एक महिना एटलिस्ट तपाईँले म्युजिकलाई दिनुभयो भने एटलिस्ट एक लेभल चाहिँ बढ्नुहुन्छ, एक स्टेप बढ्नुहुन्छ होइन। अलिक सिरियसनेस हुनुहोस् है, सिरियसनेस ल्याउनुहोस्। एक मौका चाहिँ हामी दिन चाहन्छौँ तपाईँलाई कि त्यो सेकेन्डको गीत सुन्दा, तर Maturity धेरै ल्याउनुपर्छ गीतमा होइन।
Thank you.
अझै धेरै धेरै गीतहरू सुन्नुहोस्, नयाँ नयाँ गीतहरू, पुराना गीतहरू सुन्नुहोस्, सिक्नुहोस्, सबै आर्टिस्टको गीतहरू सुन्नुहोस्, हुन्छ?
Okay ma'am,
लु तपाईँलाई मेगा दिइहाल्यो हामीले,
ल, एक मौका दिन्छौँ हामी, आउनुहोस्।
thank you.
आउनुहोस्,
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। नझार है आँसु तिम्रो विदाईमा विवल बन्छु।
टाइमिङमा गाउनुपर्छ है, अलिक टाइमिङ है।
ईश्वरको कृपा भए।
बिना टाइमिङ भन्नुहोस् न,
भीमज्यू तपाईँ नि अलिक टाइमिङमा गाउनुहोस् त, गीत मिठो हुँदैछ, अलिक टाइमिङमा गाउनुहोस् त, अलिक टाइमिङमा।
यही गीतलाई टाइमिङ।
टाइमिङ राख्नुहोस्।
प्रिय प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना मुटुमा बोकेर
तपाईँको टाइमिङ प्रब्लम छ, टाइमिङ प्रब्लम छ। मुटुमा बोकेर परदेशै जाँदै
बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना
प्रिय तिम्रो सम्झना
काउन्टिङ याद गर्नुपर्छ। 1 2
भविष्यको कल्पना।
भविष्यको कल्पना
1 2
सरी सर, मुटुमा बोकेर
मुटुमा
1 2।
परदेशै जाँदैछु।
उहाँको त्यो यो कम्पन चाहिँ यो स्टेजले गर्दा कि सधैँ यसरी नै तपाईँ अलिक तपाईँको गला काम छ अरू बेला पनि कि थ्रिलिङ हुँदैछ क्या?
हजुर म्याम,
माइकमा बोल्नुहोस्, माइकमा बोल्नुहोस्।
हजुर माइकमा बोकेर यो जुन चाहिँ थ्रिलिङ, एक्स्ट्रा थ्रिलिङ आउँदैछ, अरू बेला पनि यस्तै हुन्छ तपाईँको आवाज?
हजुर म्याम, त्यस्तो त हुन्थेन।
यहाँ
एउटा ट्राई गर्छु म्याम, अर्को कुनै।
होइन, ठिकै छ, गायकी ठिकै छ,
ठिकै छ, तपाईँको सिङ्गिङ ठिकै छ, टाइमिङ चाहिँ याद गर्नुहोस्।
टाइमिङ गडबड छ।
अब मेगामा चाहिँ हामीले यो सब चिजहरू सिकाउँदैनौँ, तपाईँले आफै गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि?
हजुर सर,
ठिकै छ,
होइन ठिकै छ, टाइमिङमा तपाईँले ध्यान दिनुपर्छ है, हुन्छ।
Thank you.
घरमा गएर राम्रो होमवर्क गर्नुहोस् कि, एकपल्ट तपाईँलाई बताइदिएको छ है, त्यो गएर सुन्नुहोस् हो कि होइन रहेछ भनेर है, अनि पक्रिनुहोस् 1 2 3 4 एकदम याद गर्नुहोस् न, टक टक आउँछ, त्यहाँ उठाउनु त हो, गीत उठाउनु त हो।
तपाईँले नि मुभ गर्नु हुँदो रहेछ तपाईँको बडीलाई कि it's better you tap no, हातले ट्याप गर्नुहोस् या खुट्टाले ट्याप गर्नुहोस्। हिँड्दाखेरि त टाइमिङमा त हिँड्दैन नि त हामी, होइन? तपाईँको बडी यता मुभ उता मुभ हुँदैछ, तपाईँले आफूलाई बानी गराउनुहोस् कि चाहिँ खुट्टा यसो गर्ने कि हात यसो गर्ने, आफूले आफूलाई टाइमिङ दिने चाहिँ तपाईँले आदत बनाउनुहोस्, नभए चाहिँ फुस्केको फुस्कै गर्छ टाइमिङ, हुन्छ?
हजुर म्याम, हजुर हजुर म्याम, हवस् म्याम, हजुर हुन्छ, thank you ma'am.
ल एकचोटिको लागि आउनुहोस्।
ल आउनुहोस् आउनुहोस्, बधाई तपाईँलाई।
हुन्छ हुन्छ।
यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौला। यो जुनीमा तिमीलाई हो यो रहर मिट्यो त के भो र, सपना सबै टुट्यो त के भो र, फेरि फेरि तिमीलाई पाउने आशा त छँदैछ। यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौला। यो जुनीमा तिमीलाई हो।
अहिले चाहिँ आयो, अहिले चाहिँ आयो, ठिकै छ।
ठिकै हो।
तपाईँ त घरि एउटा सुरमा गाउनु हुँदैछ, अलिक तल गएर अर्कै सुरमा गाउनुभयो, फेरि पक्रेर अगाडिको सुरमा आउनुभयो है। कति मिठो गाउनु हुँदै थियो नि, हामीले बिचमा त बेसुरा सुन्यौँ।
तपाईँको जब त्यो भिब्राटो चल्छ नि,
हजुर।
नसके तापनि गरेर तपाईँले झर्नु हुँदैछ, तापनि त्यहीँ बस्नु पऱ्यो नि त, तापनि गरेर झर्नुहोस्।
माथि जानु पर्यो।
तपाईँको त्यो जब सस्टेन आउँछ त्यति बेला तपाईँ बेसुर हुनुहुँदैछ। अर्को जुनीमा भेटौँला, यो आउनुपर्छ सुर। बाँकी त गीत त राम्रै गाउनुभयो, तर यो सुर यस्तो खालको सुर चाहिँ तपाईँको नि साह्रो पर्छ नि बनाउनु, तपाईँलाई बानी भएको यो चाहिँ।
त्यो कस्तो भन्यो, त्यो लेयर हुँदैछ कि, मतलब माथि पक्का नोटलाई पनि छोएको छैन, त्यो बिचको हुन्छ नि, त्यसले गर्दा चाहिँ एकदम गीत तपाईँको फिल राम्रो रहेछ, टेक्स्चर राम्रो छ नि त।
हजुर,
त्यो टक्क त्यहाँ नछुँदाखेरि चाहिँ पुरै बेसुर सुन्दो रहेछ। त्यो तपाईँ यो गर्नुभयो नि, फर्स्टको त कम्प्लिट बेसुर भएको थियो, अहिले लास्टको चाहिँ राम्रो सुन्यो। फेरि अलिक ध्यान दिनुहोस् न त्यसमा चाहिँ तपाईँले, नभए कस्तो अब सबै राम्रो छ नि त होइन, अब टक्कै त्यहाँ सुर नलाग्दा चाहिँ अब कस्तो सुन्दर रहेछ नि त।
हुन्छ, म ध्यान दिनेछु।
त्यही मात्रै एकदम त्यो याद गर्नुपर्छ तपाईँ।
तपाईँ आफैले गाउनुहोस् अनि आफै सुन्नुहोस्, त्यो बेसुरहरू याद गर्नुहोस् ल। बाँकी ठिकै छ।
ठिकै लाग्यो अरू त, त्यही एकदम नोट चाहिँ पुरै सुरमा लाग्नुपर्छ।
Thank you sir, thank you ma'am, thank you.
मेरो नाम आशिका प्रधान हो अनि म नाम्चीबाट आएको। अनि आशिका प्रधान हजुर।
आसना, आसना, आशिका प्रधान, ओके
र आज म वर्तिका इएम राईको नजिक गाउन गइरहेको छु।
हुन्छ, गाउनुहोस्।
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए। सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा खानै सबैभन्दा राम्रा भए जस्तो बेकम फुसे गफ नगर न ए। नजिक नआऊ डर लाग्दैछ आफ्नो भावनाहरूसँग, शिथिल छ मुटु रुखो बनाएकै छु, धेरै धेरै साल लगाई नजुधाऊ आँखाहरू। Thank you.
आउनुहोस् आउनुहोस् आउनुहोस्, राम्रो गाउनु।
Thank you.
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ, फेरि भेट नहोला बोलिराख है फेरि।
ठिकै, अलिक एनर्जी आउनुपर्छ।
Thank you.
Okay Kareena, त्यही त थुक पनि कटक्कै निले त सुने त हामीले।
आफै गीत बोलेर thank you भनेको होइन?
सुन न, यो सो क्युट कि अलिकति तपाईँको आवाजमा आउँछ त यो, अलिकति के भन्छ भने नि अलिक फोर्स आउँछ ल, एनर्जी अझै आउँछ, अझै उज्यालो। Bring that brightness in your music. सुन्दैछौ मलाई? हेर न अन्त हौ, यता को छ त्यहाँ? कोही छ? छैन होइन? बुझ्छौ? उज्यालो भनेको बुझ्छौ होइन? त्यो ल्याउनुपर्छ गीतमा। ओके, राम्रै गाउँछौ नभए त।
यस म्याम भन्नु जोडले भन्नुहोस् त।
Yes ma'am.
अन्त यत्रो दामी आवाज छ अन्त
ल एकपल्ट
है सर, ठिकै छ ल।
गीत राम्रो सिकेर आउनुहोस् ल। अब एनर्जी चाहिन्छ, एनर्जी ल।